इतना बड़ा एक इवेंट हो रहा है बाइक का।
यतिको क्राउड चाहिँ सिक्किममा फर्स्ट टाइम हो।
We are representing our club, Maverick.
Okay,
So much excited है। हाम्रो मतलब एउटा ड्रिम थियो हाम्रो सबै राइडर्सलाई एक गर्नको लागि।
चाहिँ मेन थिम नै के रहेछ? कुजु है, क्रु मेम्बर।
मेम्बर है, यो यस्तो बिना चाहिँ एन्ट्री नो एन्ट्री।
लु गाइस, यो बिना चाहिँ एन्ट्री पाइन है।
र हाम्रो प्रिपरेसन एकदमै एकदम तीव्र रूपले चलिरहेको छ है।
अपोलोको है, यो फ्ल्याग कहाँ लगाएका?
ये सर पे लगाऊंगा मेरे।
400-500 जना राइडरहरू आउँदैछ। So we are very excited. Preparation guys तपाईँहरूलाई देखाएकै कस्तो हुँदैछ भनेर। हाम्रो आज्ञा कर्मा, विशेष गरी आज्ञा कर्मालाई thank you so much. So hello everyone, welcome or welcome back to my another vlog. This is Elina Rides. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो आजको इन्ट्रो हुँदैछ अन the वेदेखि गाइज है। सो आज भने हामी जाँदैछौँ 50 स्टेट डे सेलिब्रेसन, जो तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ सरमसा गार्डनमा हुँदैछ। सो मलाई चाहिँ इस्टर्न इनफिल्डरबाट बोलाएको छ। Thank you so much हाम्रो आज्ञाहरूलाई, अर्गनाइजरलाई, अनि मलाई आज्ञाहरूको थ्रु स्पोन्सर गर्नुभएको छ, त्यसको लागि I'm very grateful. So guys अहिले भने 9 बजिसकेको छ, हिँड्नु आँटेको छु यहाँदेखि। सो म र ल्यान्डुप चाहिँ यहाँदेखि जाँदैछु। हामी बस्ने प्लान पनि थियो तर नबस्ने खाले भइरहेको छ। सो त्यही हो, के के हो म तपाईँहरूलाई मोटो भ्लगिङमा भन्दै गर्छु। सी you in मोटो भ्लगिङ है त, बाई। म छु डिस्ट्रिक्ट कोर्टको बाटोको त्यहाँनिर, अन्त म चाहिँ ल्यान्डुपलाई पर्खिरहेको छु, बाइक ल्याउनु गएको हो। ल्यान्डुपलाई चाहिँ जहिले पर्खिने सिन हुन्छ क्या, उल्टा हुन्छ क्या। सो यही हो, अब एक्सप्रेस पछि चाहिँ हामी यो बाटो नै हिँड्छ, किनभने फेरि हाइवे कुद्दाखेरि एकदम डिफिकल्ट हुन्छ है। सो मेरो चाहिँ यो उखिरहेको छ, अब यसमा अपोलो यो टाल्दिएँ क्या मैले, किनभने यहाँ मेरो भाँचिरहेछ क्या। उसलाई पर्खिरहेको छु, लेट्स चाहिँ के हुन्छ। अब तपाईँहरूलाई के के कुराहरू चाहिँ म मोटो भ्लगमा भन्दै गर्छु है त। चाहिँ हामी चाहिँ निस्किसकेको छौँ। अहिले चाहिँ भने हामी जाँदैछौँ डिस्ट्रिक्ट कोर्टको त्यहाँ, यता छ ल्यान्डुप आइसकेको छ। ट्राफिकले चाहिँ आज चाहिँ हामीलाई यस्तो हेऱ्यो गाइस है, म त रोक्छ जस्तो लागेको थियो। So as you all know हामी जाँदैछौँ 50 स्टेट टुर सेलिब्रेसन सरमसामा भइरहेछ। तपाईँहरूलाई मैले भिडियोको थ्रु भनि नै रहेको थिएँ, सर्ट भिडियोको थ्रु। सो आज चाहिँ भने फाइनली गाइस हाम्रो 15, 16 एन्ड 17 चाहिँ हुँदैछ है। सो हामी चाहिँ किन छिटो जाँदैछ भन्दाखेरि एज अ भोलिन्टियर हामी गरिरहेको छौँ। हामीलाई ल्यान्डुपलाई पनि स्पोन्सर गरेको अपोलोले हो भने मलाई इस्टर्न इनफिल्डरले स्पोन्सर गरेको थियो। ला हरामी हिलो भएछ गाइस यहाँ त बाटो, यसको त डर टार छ, मेरो पो चिप्लिने चान्सेस एकदम धेरै छ क्या यसमा। सोमुजी चलो चलो, सोमु ने अड्का दिया त हम त गिरी जाएंगे गाइस। यो बाइक चाहिँ फेरि यस्तोमा हरामी न्युट्रल लाग्ने चान्सेस हुन्छ क्या मेरो। आमामामा के हो बाटो यो त, अन्त हिल्लै हिलो गाइस है, बलेरोहरूलाई साह्रो पर्दैछ, हाम्रोको त साह्रो पर्छै पर्छ नि। ओइ है झन्डै सिप्यो यार, बाइक यस्तो छिटो घुम्छ यो। मैले तपाईँहरूलाई हिमालयन घर पुऱ्याएको भ्लग भनिनँ है, मैले तपाईँलाई लास्टमा गएर पुऱ्याएँ भने, तर हिमालयन पनि मलाई एकदम राम्रो लाग्यो गाइस। तपाईँहरूलाई भन्नुपर्दाखेरि एकदम कम्फर्टेबल थियो है। तर मेन कुरा यस्तो हिलोहरूमा चाहिँ मैले मेन कस्तो लाग्यो भने त्यो गह्रौँ भएर क्या लड्ने चान्सेस एकदम कम। हाम्रो बाइकहरू चाहिँ हल्का भएर स्लिप भयो भने बाइक लड्ने चान्सेस हुन्छ। हिमालयनहरू चाहिँ हेभी वेट भएर चाहिँ ठक्कै गाडिँदो रहेछ कि। म त त्यस्तो राइडमा पनि हामी कस्तो, तपाईँहरूले भिडियोमा कतिले मलाई भन्नुभयो यो मड गार्डले गर्दाखेरि देखेन हो, ठिकै हो। त्यो मड अगाडिको मड गार्डले गर्दाखेरि चाहिँ बाइकको जुन चाहिँ हामीले अफरोडिङ गरेको थियो नि गाइस, त्यो चाहिँ देख्नै नदेखेको क्या, मतलब हिलो गाडीमा हिँडेको चाहिँ सबै मोटो भ्लगिङ त छेलेछ। तर हरामी थियो, एकदम मजा आयो। अन्त अर्को कुरा भन्नुपर्दाखेरि अब मेरो वेट त 48-50 छ मोस्ट प्रब्लली पनि होइन। मेरो वेटको लागि चाहिँ म हिमालयन सजेस्ट अलिकति गर्दिनँ जस्तो लाग्छ, किनभने म एक्लै ट्राभल गर्छु, त्यसले गर्दाखेरि बाइकहरू भनेको आफूलाई कम्फर्टेबल, साथसाथमा उठाउनु पनि सक्नुपर्छ लड्यो भने है। कोही बेला त सबैजना मान्छे हुँदैन नि त, आफै उठाएर हिँड्नुपर्छ। सो that मलाई चाहिँ अब मेरो वेट अनुसारले चाहिँ मलाई मेरो हाइट र मेरो वेट अनुसारमा म त हिमालयनमा हराएको जस्तो लाग्यो क्या, त्यस्तो हुनु। अदरवाइज is fine everything है। आइपुगेको छ अहिले भने रानी पुल है, रानीपुलदेखि हामी जानुपर्ने हो सरमसा है। सरमसा चाहिँ उता साइड पर्ने हुन्छ गाइस है। यो बाटो आफ्टर लङ टाइम आएर होला यस्तो लामो लाग्यो यार मलाई त। रानीपुलदेखि यो बाटो त एकैछिन जस्तो लाग्थ्यो, तर ओभर लामो लाग्थ्यो। सो पार्क चाहिँ हामीले कहाँ गर्नुपर्ने हो थाहा छैन है, यहीँतिर होला। Thank you.
गेट खोलेर welcome गरेको छ है। सरन्सामा पनि तपाईँहरूलाई पनि welcome छ। हाई, कस्तो राम्रो। आगे जानु सक्छ? ठोकिन्छ हामी। हेलो क्या एन्ड ब्लग हाई भन्दै म भ्लग गरिनस् तैँले? यो भ्लगदेखि अब नहुने रहेछ यो, मैले चाल पाइसक्यो। कोही अस्ति उयसको भ्लग, सोरेङको भ्लग कोही?
सोरेङको एउटा छैन।
लु गाइस, हामी चाहिँ आइपुगिसक्यो। यता ल्यान्डुको बाइक, यता मेरो बाइक है। हामी आइसकेको छ सरन्सा गार्डन है, एज you can C. अनि तपाईँहरूलाई चाहिँ मैले यो भ्लग गर्नुको मेन रिजन चाहिँ के हो भनेदेखिलाई हाम्रो यहाँ प्रिपेरेसनहरू कस्तो भइरहेछ, के भइरहेछ, त्यो चाहिँ म तपाईँहरूलाई सर्टकटमा देखाएर चाहिँ भ्लगमा त के के हुन्छ, अब यहाँ एरियामा के के हुन्छ तपाईँले हेर्दै गर्नुपर्ने हुन्छ। हेरेर एपिसोड आउँदैछ मतलब हुन्छ नि, किनभने अब यत्रो राइडर्सहरू आउँछ, इन्टरेक्सनहरू के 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 भइरहेछ। सो अहिलेको मेन भ्लग गर्नुको मेन रिजन चाहिँ मेरो के हो भनेदेखिलाई यहाँनिर के के छ, कस्तो कस्तो हुँदैछ, अगाडिको प्रिपेरेसनहरू हाम्रो कस्तो कस्तो थियो है, त्यो कुराहरू चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। As you can see, this is Riders Meetup 15 to 17 May 2025. See you guys. Bye. अहिले भने स्टेजमा एरिया एकदम ठुलो छ, हामीसँग झन्डै 400-500 जना राइडरहरू आउँदैछ। So we are very excited, त एकदम एक्साइटेड नै छ। अब लेट्स चाहिँ के के हुन्छ तपाईँलाई। हेलो दा, गुड मर्निङ।
मेरो गति, चिफको गति यस्तै छ हो, सुतेको छैन, निन्द्रा छैन, चक्कर लागिरहेको छ।
केही छैन,
अब हेरौँ, let's see.
Okay ल सके। लु अब हामी चाहिँ जानुपर्ने स्टेजमा। कहाँ हो दा हामी जानुपर्ने?
के को लागि हो यसमा, मतलब क्याम्पिङ?
राइडर्सहरू चाहिँ आज चाहिँ छरेर बस्छ अरे नि, पानी पऱ्यो भने चाहिँ कस्तो बिजोग हुँदो होला सोच्न। हाम्रो आगे कर्मा, विशेष गरी आगे कर्मालाई thank you so much. मलाई चाहिँ आगेले बोलाउनु भएको, म नआएको भए के हुन्थ्यो?
साँच्चै अधुरो हुन्छ त्यो, साँच्चै।
सुनसान मरो घर त्यस्तो होइन।
दामी आएछ, राम्रो, खुसी लाग्यो मलाई।
भाइ म यस्तो बोल्छु जस्तो गरेको अहिले भाइ, म नआउँदा यहाँ सुनसान होला जस्तो भयो। यतिको बोलेर भने फेरि म भ्लगर हुँदिनँ होला नि त, होइन भाइ? के भन्छ? ऊ चाहिँ कहिलेदेखि हो?
म बिहान आएको 6 बजी।
बिहानको? ओके ल। सो गाइस आज चाहिँ हाम्रो दामी दामी अघि अब हाम्रो बेलुका चाहिँ प्रोग्रामहरू छ है।
बेलुका हुन्छ प्रोग्राम, 4:30देखि सुरु छ। चिफ गेस्टहरू आउनुहुन्छ, 4:30देखि प्रोग्राम स्टार्ट हुन्छ।
तिनीहरू चाहिँ खाजा खाँदैछ, म चाहिँ चाय मात्रै खाँदैछु विथ ब्युटिफुल फ्लावर्स है। योलाई के भन्छ, यो फुलको नाम थाहै भएन है, कस्तो राम्रो देखिरहेछ, मलाई त थाहा भएन। यो फुल फाउन्टेन यहाँनिर, सो एकदम राम्रो। धन्न वेदरले चाहिँ हामीलाई साथ दियो है, वेदरले चाहिँ गाइस साथ दिइरहेछ है। जेन्ट्स वासरुम अरे होइन, यो चाहिँ डाइनिङ एरिया पनि हुनसक्छ, मलाई थाहा चाहिँ भएन के हो खासमा एक्ज्याक्टमा। आगे किचन हो?
होइन, यो उयो हाम्रो आसामको ट्रेडिसनल मतलब जाँडहरू राखेको, सेकुवाहरू, वाचिपा, अरूको लागि
ए अलग्गै, ए फर राइडर्स अरूलाई मतलब। ए ओके ओके, एक्स्ट्रा किनेर खानुपर्ने हो यो चाहिँ। ए थाहा थिएन। सुँगुर मासु हो यो कि खसी मासु हो? सुँगुर मासु हो।
सुँगुर मासु हो।
ल सुँगुर मासु खानुपर्ने छ यहाँ चाहिँ। लु सुँगुर मासु खानु नभएर बिचक भइरहेछ नि त है। गाइस तपाईँहरूलाई एन्टायर एरियामा पनि यस्तो राम्रो फुलहरू फुलिरहेछ, सो तपाईँहरूलाई देखाउँछु, हेरिदिनुहोस् होला है। वा ब्युटिफुल, thank you आगा। आगाले चाहिँ यहाँनिर हाम्रो ब्याग राखिदिनु हुँदैछ। यहाँ तपाईँहरू हिजोदेखि बस्नु भएको?
हामी त अस्तिदेखिको
यहाँ कुन चाहिँ क्लबको बसेको छ?
यहाँ फाल्तु यहाँ सामानहरू लिएर आउँदैन।
ए ओके लु गाइस, यहाँनिर चाहिँ अपोलोको है। यो फ्ल्याग कहाँ लगाएगा?
इधर ये सर पे लगाऊंगा मेरे।
हाँ, वो लोग अपना ही कुछ चल रहा है।
ओ
प्रोग्राममा चाहिँ अपोलोले पनि I think sponsor त गरेको छ, साथमा उनीहरूको प्रोग्रामहरू पनि रहेछ, मलाई पनि एक्ज्याक्ट थाहा छैन है। सो ट्र्याक चाहिँ तपाईँहरूलाई देखाउँछु अहिले नै है, अपोलो ट्रायल ट्र्याक, जहाँ चाहिँ एलना राइट्सले पनि बाइक कुदाउँछ है ट्र्याकमा चाहिँ। एज you can C यो हो ट्र्याक चाहिँ, वा ब्युटिफुल ट्र्याक है। बाइक चाहिँ यस्तो छ, यसमा त ल्यान्डुपले फालेर छ। ओइ ट्र्याक त कडा छ त अन्त। लु त गाइस है, यो ट्र्याकमा कुदाउनु पर्ने अरे बाइक चाहिँ, एकदम राम्रो रहेछ। यो चाहिँ अपोलोले अर्गनाइज गरेको, यो एरिया चाहिँ अपोलोको छ पुरा, तपाईँहरूले देख्न सक्नुहुन्छ। के बनाउनु भएको?
यो चाहिँ अब हाम्रो रेजिस्ट्रेसन काउन्टर हो।
ओके,
एन्ट्री नै यहीँबाट अब।
यहीँबाट है। अहिले गेट पुरा स्ट्रिक्टली बन्द हो आफ्टर 12 है।
आफ्टर 12।
लु गाइस, यहाँनिर चाहिँ रेजिस्ट्रेसनको लागि बनाउँदैछ है। यो हो एरिया। यहाँबाट तपाईँहरूले चाहिँ के भन्छ आइडी कार्ड होला नि त है, आइडी कार्ड लिएर जानुपर्ने हुन्छ। हाम्रो इस्टर्न इन्सपेक्टरले चाहिँ अब यो बाहिर लाने हो, यहीँ राख्ने है।
होइन
लु यो चाहिँ रेजिस्ट्रेसनको लागि काउन्टर बनाउँदैछ है। लु ओभर राम्रो देख्यो भने त्यहाँ, राम्रो पनि देख्यो कि कस्तो राम्रो देख्यो।
कहाँको हो यो थाहा छैन।
गुड मर्निङ दा, कहाँ सामान लिएर आउनु भएको?
Good morning.
लु दाहरू हाम्रो यहाँनिर सामान लिएर आउनुभयो।
सामान
अब हाम्रो प्रिपेरेसन गाइस तपाईँहरूलाई देखाएकै कस्तो हुँदैछ भनेर हुनुहुन्छ यता दा। लु दाले आफ्नै इन्ट्रोडक्सन दिनु,
हेलो, म राजेश है, अर्गनाइजिङ चिफ इस्टर्न इन्फिल्डर्सको। बिहानदेखि र के भन्ने अब 3-4 दिनदेखि एकदम दिनरात गरेर खटिरहेको थियो। अहिले आज हाम्रो finally we are in the day है। फाइनली हामीले सो मच एक्साइटेड है।
कतिको एक्साइटेड हुनुहुन्छ आज?
हाम्रो मतलब एउटा ड्रिम थियो हाम्रो सबै राइडर्सलाई एक गर्नको लागि। हामीले 300 to 350 riders ल्याउँ भनेको थियो, बट ड्रिम त हाम्रो 500को माथि नै पुग्यो। So we are very much excited. North इस्टबाट best maximum riders are from Meghalaya, Assam, Manipur, Nagaland है। So we are ready to welcome now.
Okay, thank you. लु गाइस, त्यो राइडरहरू आइसकेको छ। कहाँको हो? नयाँ नयाँ बाइक छ त, यसकै रहेछ है। गाइस, हामीसँग हुनुहुन्छ अर्गनाइजर कमिटीको एडभाइजर हाम्रो आगे कर्मा। आगे कर्माले यो हामीले किन गरिरहेछ है, यो 50 स्टेट वुड राइडर्सहरू यसरी मिटअप किन भइरहेछ, आगेले अलिकति इन्फर्मेसन तपाईँहरूलाई दिनुहुन्छ। ल आगे भन्नुहोस् न।
टासिदिले म है इस्टर्न इन्फिल्डर्स मोटरसाइकल क्लबबाट र हाम्रो यो मिट चाहिँ स्टेटहुड है, स्टेटहुड यो राइड मिट हो। नर्थ इस्ट पनि छ र हाम्रो इन्टरनेसनल नेपाल भुटानबाट पनि राइडर्स हुँदैछ र उहाँहरूले रेजिस्ट्रेसन अलरेडी गरिसक्नु भएको छ। र आज हाम्रो प्रिपेरेसन एकदमै एकदम तीव्र रूपले चलिरहेको छ है। र हाम्रो यसको मेन थिम चाहिँ के छ भने हाम्रो सिक्किम हाम्रो 50औँ वर्ष पुग्यो है राज्य भारतमा गाभिएको, र त्यो साथसाथै हाम्रो यहाँ सिक्किमको टुरिज्मलाई प्रमोटको लागि है अन्य राज्यबाट प्रायः हाम्रो नर्थ इस्टबाट भनौँ है आउनु हुँदैछ उहाँहरू है। ल मिनिमम एकदमै अब रेजिस्ट्रेसन चाहिँ 500 अब भइसकेको छ हाम्रोमा र हामीलाई 600 प्लस हुन्छ जस्तो छ है। र एकदमै तीव्र रूपले हाम्रो चलिरहेको छ, बनिसक्दैछ है। ल अहिले 12 बजी हाम्रो ओपन हुन्छ ल। र यही भन्न चाहन्छु कि हाम्रो यो गभर्मेन्ट सिक्किम गभर्मेन्टलाई पनि है र यहाँ हाम्रो फरेस्ट मिनिस्टरलाई, रोड्स मिनिस्टरलाई, अन्य सब मिनिस्टरले हामीलाई सपोर्ट दिनुभएर र आज यो हामीले गर्नु सक्षम हुँदैछौँ। र आजको हाम्रो चिफ गेस्टहरू आउनु हुँदैछ र roads minister, forest minister Dhungel साहब, इरुङ सर, एमपी साहबहरू आउनुहुँदैछ। र यसले गर्दाखेरि आज भव्य मजा आउनेछ, इन्जोय गर्ने छ आज राइडर्स सबजना।
आगे अन्त अर्को कुरा, यो आफ्टर कति इयर्स बादमा त यो भइरहेको छ क्या, त्यो पनि भनिदिनु अलिकति।
सिक्किममा अहिले तपाईँको मेन चाहिँ अब ठुलो यस्तो प्रोग्राम चाहिँ जस्ट रेड पान्डा राइड भएको थियो है, ओपन रोड पनि गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो। र आज चाहिँ हामी इस्टर्न इन्फिल्डर्सले गर्दैछौँ यो यसको उयसमा ल 50 इयर्स यसको उपलक्ष्यमा है। यतिको क्राउड चाहिँ सिक्किममा फर्स्ट टाइम हो र हामीले जग्गा पनि राम्रो पाएको छौँ है यो पाक्योङ जिल्लामा। त्यसले गर्दाखेरि हामी एकदम खुसी छौँ। हस्, त्यो चाहिँ।
ओके, को मेन गर्नु रिजन पनि के हो भनेदेखिलाई एकदम लामो भएर जान्छ। सो तपाईँहरूलाई मेन कुरा चाहिँ मैले आज यो भ्लगमा के देखाउँदैछु भनेदेखिलाई हामीले कसरी यहाँ अर्गनाइज भइरहेछ, के के हुँदैछ, त्यो कुराहरू अगाडिदेखि नै देखाउँदैछु। किनभने जब राइडरहरू आयो भने एकदम रस पनि हुन्छ, हामी केही कुरा भन्नै सक्दैन क्या, त्यसले गर्दाखेरि चाहिँ एकदम देखाइरहेको छु। सो यही हो गाइस है, मैले चाहिँ तपाईँहरूलाई इन एन्ड अराउन्ड के के हुँदैछ, कस्तो कस्तो के हो तपाईँलाई यो भ्लगमा देखाइरहेको छु है। ते एक राइडर्स जो कलकत्ता से है, सो आपका इंट्रोडक्शन दे दीजिए और मतलब इस राइड के बारे में कैसे पता चला वो भी थोड़ा बोल दीजिए ना।
हम लोग का जामशेदपुर में रहता है, हम लोग का दादा है बुम्बा दा, वो हमको बोला था पहले। उसके बाद आनंद जी से बात किया, राजेश जी से बात किया, उसके बाद यहाँ पे एंट्री किया। मेरा नंबर है 17। हम बहुत पहले एंट्री किया, मगर really is the first time यहाँ पे इतना बड़ा एक इवेंट हो रहा है बाइक का।
17।
We are all the brotherhoods of the Bikers friend.
कितना एक्साइटेड है आप?
बहुत, हम तो कल दोपहर में आ गए थे, उसके बाद पूरा यहाँ पे काम कर रहा है, घूम रहा है, जैसा पूरा जैसे इन लोग हमको पूरा एक संग फैमिली मेंबर कर लिया। और मेरा है rider with pillion,
Oh, your name is Sanjay.
मेरा नाम है संजय। Yes,
Okay, और आप लोग कितना राइडर आया है उधर से?
कलकत्ता से भी बहुत, हम तो सोलो राइडर हैं।
ओ, आप सोलो राइडर हो।
हाँ, thank you, thank you, thank you.
ओके ओके, इन्जोय करना। okay, ल आगे यो चाहिँ मैले लाउनु पर्ने हो अब। कस्तो राम्रो छ त यो त
एकदम हाम्रो क्लबको एउटा यो छ कि क्रु मेम्बर है, यो यस्तो बिना चाहिँ एन्ट्री नो एन्ट्री, कि क्लब ज्याकेट हुनु पऱ्यो है, कि यो हुनु पऱ्यो।
क्रु मेम्बर। लु गाइस, यो बिना त एन्ट्री पाइनँ है।
आजदेखि आज भोलि पर्सिको लागि चाहिँ।
हुन्छ, thank you,
र यो एलिना बहिनीलाई म दिँदैछु।
thank you so much, thank you so much. इन्फ्लेटरलाई चाहिँ मैले इस्टर्न इन्फ्लेटरलाई एकदम thank you भनिरहेको छु। आगोले यो पनि दिनुभएको छ, अब यो लाउनु पर्ने हो नि त, लगाइन्छ नि त अब। Thank you. So यो बिना चाहिँ हाम्रो एन्ट्री होइन, यो छैन भने चाहिँ पाइनँ अरे क्या गाइस। सो अब लगाइहाल्यो, अब मलाई कसले रोक्दैन क्या यहाँनिर। हिंदी में बात करेंगे आप लोग। सो हमारे साथ दो बाहर से गेस्ट भी है, थोड़ा बात कर लेंगे उन लोगों के साथ। हाय हाय, कहाँ से आप लोग?
Hello. We are from Guwahati, Assam.
Guwahati, Assam.
We are representing our club, Maverick Riders, Assam MC.
जोर से।
We are representing our club,
Okay
Maverick Riders.
okay, Thumbing Brotherhood Riders Azom, क्या है इसका मीन? एजोम का मीन, उसका मीनिंग क्या है?
Assam मतलब असम।
आसाम। ओ
लाइक सिक्किम में है ना, हम लोग इंग्लिश में जब हम लोग लिखता है तो ASSM लिखता है, मगर if we do it in Assamese, our own mother tongue ना, then it becomes Ahom.
हाँ, Okay. आप लोग को मतलब कितना एक्साइटेड है ये उसके लिए?
Oh my God, we have been talking to Rajesh for like more than 1.5 months.
हाँ
So yeah, we were very excited, and we did from our Guwahati, we started at around 4 in the morning, and we reached the venue at 11:45 at night, almost 20 hours ride.
हाँ, okay. Oh oh
And out of those 20 hours, 8 hours were non-stop rain.
oh, that's it. Okay, done. All the best.
Thank you.
Okay. हाम्रो भाइ त गरम भइसकिसक्यो, टोपी लगाऊ लु, म भ्लग गर्छु अलिकति। हामीसँग एकजना प्यारो भन्दा पनि प्यारो है, तपाईँहरूलाई पनि देखाउनु मन पर्यो। सो हेलो भाइ, हाई। सो गाइस, आज स्नो लेपर्डको बनिनुको मेन योपालिको 50 डेज सेलिब्रेसन चाहिँ मेन थिम नै के रहेछ? कुजु है, कुजु। सो यस्तो गरममा पनि भाइले यस्तो बिचरा मेहनत गरिरहेछ। सो फोटोहरूको लागि, भिडियोहरूको लागि हामीलाई एकदम फन एक्साइटमेन्ट दिनुको लागि चाहिँ एकदम राम्रो छ। Thank you. मुझे एक बार घुमा दो ल। यहाँ त अहिले अब welcome ड्रिङ्क्सको लागि यो के हो, कसो हो भन्नु?
यो welcome drinks है, हामी यहाँको ट्रेडिसनल अब उसमा ट्रेडिसनल ड्रिङ्क्स दिनेवाला छ। यो हामीले प्योरली अर्ग्यानिक ब्याम्बु काटेर बनाएको, यहाँ आसाम मिन्चबाट बनाएर ल्याएको है। सो यो भित्र चाहिँ हामीले छाङ जो कोदोको जाँड छानेर त्यहाँदेखि त्यसमा ड्राई फ्रुट्स, काजु, किसमिस, बदाम, त्यहाँदेखि तपाईँको बटर है, प्लस बनाना, एप्पल स्लाइस गरेर सानो सानो गरेर हामीले हालेको हुन्छ। त्यो चाहिँ जो पनि राइडर्सहरू बाहिरबाट आउँछ उनीहरूलाई हामीले यसमा ग्लासमा हालेर दिन्छ र उहाँहरूले खाएर चाहिँ
छाङ्ना खानेले चाहिँ, छाङ्ना खानेले चाहिँ
छाङ नखानेले चाहिँ अलिकति दस्तुर भए पनि गर्छ, अलिकति यसरी मुखमा हालेर पनि दस्तुर गर्छ।
ए
राइडर्सले प्रायःले सबैले दस्तुर गर्छ।
ए हुन्छ, ओके गाइस।
Thank you.
लु यो प्रिपेरेसनहरू देखाएको नि मैले कस्तो हुँदैछ भने चाहिँ ल्यान्डरमा म यहाँ पुरा गरम भएर, गर्मी चाहिँ तर छ है, घाम लागेको छैन भने एकदम गर्मी भइरहेछ।
म त बिमारी, यो चाहिँ प्रेसर कन्ट्रोल गर्दो रहेछ।
यसको बिमारको यो पुरा कुनै केही खाँदैन, म कन्फ्युज भएँ। तपाईँ कतिको एक्साइटेड छ यो उयसको लागि?
निकै एक्साइटेड छु, तर पानीले पो के गर्छ।
यसलाई त अपोलोले स्पोन्सर गरेको नि, के गरिरहेको छ यो अघि। लु त गाइस, त्यही हो। मैले आजको भ्लग चाहिँ सर्टकटमा किन गरेँ, सर्टकट भन्दा पनि धेरै लामो नै भइरहेछ। प्रिपेरेसन कस्तो थियो भने हिजो चाहिँ आउनु पाएन किनभने एकदम पानी परिरहेछ, त्यसले गर्दाखेरि चाहिँ मैले सर्ट सर्ट भ्लगहरू गरिरहेको छु। सो अब यहाँदेखि उता हाम्रो रेजिस्ट्रेसनहरू के के हुन्छ, प्रोग्राम के के हुन्छ, चिफ गेस्टहरू को को आउँदैछ, त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ। सो मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि बाई बाई गर्दैन, See you next vlog है त।
Bye.